नमस्कार। आज हामीले मिति 2083 जेठ 20 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित प्रश्नोत्तरहरू ल्याएर आएका छौँ, जुन लोकसेवामा सोधिने प्रश्नहरूमा एकदमै महत्त्वपूर्ण मानिन्छन्। हालै सम्पन्न आइपिएल 2026 को उपाधि विजेता टोली कुन हो? आरसिबी। उपविजेता गुजरात टाइटन्स। त्यसै गरी आइपिएल 2026 मार्च 28 देखि मे 31 सम्म सञ्चालन भएको थियो। यसमा जम्मा 10वटा टोली सहभागी थिए। आइपिएल इतिहासमा लगातार दुई पटक च्याम्पियन बन्ने आरसिबी कुन नम्बरको टोली हो भन्दा तेस्रो टोली। आइपिएल 2026 फाइनलको प्लेयर अफ the match को हुन्? Virat Kohli. Player of the tournament तथा अरेन्ज क्याप विजेताको हुन् वैभव सूर्यवंशी, राजस्थान रोयल्सबाट। पर्पल क्याप विजेता कागिसो रबाडा। 2026 को emerging player of the season Vaibhav Suryavanshi. Catch of the season Manish पाण्डेले पाएका थिए। हालै काठमाडौँमा सम्पन्न काभा वुमेन्स भलिबल च्याम्पियनसिपको उपाधि कुन देशले जित्यो भन्दा इरान। कहिले सञ्चालन भएको थियो उक्त च्याम्पियनसिप? 2083 जेठ 8 देखि 15 सम्म। फाइनलमा इरानले कुन देशलाई पराजित गरेको थियो भन्दा काजाकिस्तान, 3-1 सेटले। काभा वुमेन्स भलिबल च्याम्पियनसिपमा नेपाल कुन स्थानमा रह्यो? चौथो स्थान। विदेशमा रहेका नेपालीको गुनासो सम्बोधन तथा उद्धार कार्यलाई सहज बनाउन सञ्चालनमा ल्याइएको मोबाइल एप कुन हो? मोफा मित्र। मोफा मित्र एप कहिले उद्घाटन गरिएको थियो? 2083 जेठ 12 गते। मोफा मित्र एपको मुख्य उद्देश्य के हो? विदेशमा रहेका नेपाली तथा उनका आफन्तले सम्बन्धित नेपाली दूतावासमा सिधै उजुरी तथा उद्धारको अपिल गर्न सक्ने व्यवस्था गर्नु। नौौं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन कहाँ सम्पन्न भयो? कोलोराडो, अमेरिका। नौौं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलनले कुन घोषणापत्र जारी गरेको छ? Colorado declaration. सम्मेलनमा कतिजना महिला स्रष्टालाई एनएसआस नवरत्न साहित्य सम्मान प्रदान गरिएको थियो? 9 जना। सम्मेलनमा कतिभन्दा बढी साहित्यकारले आफ्ना रचना वाचन गरेका थिए? 140 भन्दा बढी। उक्त सम्मेलनमा कतिभन्दा बढी पुस्तक विमोचन गरिएको थियो? 100 भन्दा बढी। उक्त साहित्य सम्मानको राशि कति रहेको छ? 200 अमेरिकी डलर। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा प्रस्तुत आर्थिक वर्ष 2083-84 को बजेट कति रहेको छ? रु 21 खर्ब 24 अर्ब 34 करोड। बजेटको चालुतर्फको विनियोजन कति रहेको छ? 12 खर्ब 70 अर्ब 58 करोड, that is 59.8%। बजेटको पुँजीगततर्फको विनियोजन कति रहेको छ? 4 खर्ब 31 अर्ब 10 करोड, 20.3%। बजेटको वित्तीय व्यवस्थापनतर्फको विनियोजन कति रहेको छ? 4 खर्ब 22 अर्ब 64 करोड, 19.9%। बजेटमा राजस्वबाट कति रकम जुटाउने लक्ष्य राखिएको छ? 14 खर्ब 5 अर्ब 31 करोड। बजेटमा वैदेशिक अनुदान कति अनुमान गरिएको छ? 61 अर्ब 74 करोड। बजेटमा न्यून स्रोत घाटा कति रहेको छ? 6 खर्ब 57 अर्ब। बजेटमा वैदेशिक ऋण कति अनुमान गरिएको छ? रु 2 खर्ब 47 अर्ब 28 करोड। बजेटमा आन्तरिक ऋण कति अनुमान गरिएको छ? रु 4 खर्ब 10 अर्ब। बजेटले हासिल गर्ने लक्ष्य राखेको आर्थिक वृद्धि दर कति हो? 7%। बजेटले मुद्रा स्फीति कति प्रतिशतभित्र सीमित गर्ने लक्ष्य राखेको छ? 6%। राष्ट्र सेवा कर्मचारीको सुरु स्केलमा कति प्रतिशत तलब वृद्धि गरिएको छ? 10%। त्यसै गरी मासिक प्रोत्साहन भत्ता 10%। विक्रम सम्वत 2085लाई के वर्ष घोषणा गर्ने प्रस्ताव गरिएको छ? भिजिट नेपाल वर्ष। 2087लाई के वर्ष घोषणा गर्ने प्रस्ताव गरिएको छ? नेपाल आरोग्य वर्ष। सरकारले कतिवटा निकाय खारेज गर्ने घोषणा गरेको छ? 31वटा। कतिवटा निकाय गाभ्ने घोषणा गरेको छ? 6वटा। कतिवटा निकाय पुनर्संरचना गर्ने घोषणा गरेको छ? 18वटा। सरकारी अस्पतालमा बालबालिकालाई कुन रोगको निशुल्क उपचारको व्यवस्था गरिएको छ? क्यान्सर। महिलाका लागि कुन विशेष बस सेवा सञ्चालन गर्ने घोषणा गरिएको छ? Blue bus service. सरकारले एक नागरिक एक के कार्यक्रम ल्याएको छ? एक नागरिक अनि one citizen one digital profile। सरकारले 3 वर्षभित्र कति प्रतिशत नेपालीलाई स्वास्थ्य बिमामा आबद्ध गर्ने लक्ष्य लिएको छ? 90%। आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको कुल गृहस्थ उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान कति छ? 24%। आर्थिक सर्वेक्षण 2082-83 अनुसार जिडिपीमा गैर कृषि क्षेत्रको योगदान 76%। सबैभन्दा बढी योगदान कुन प्रदेशको छ भन्दा बागमती प्रदेश 36.7%। दोस्रो ठुलो योगदान कोशी प्रदेश 15.5%। तेस्रो ठुलो योगदान लुम्बिनी प्रदेश 14.2%। कम योगदान रहेको कर्णाली प्रदेश 4.2%। आर्थिक वर्ष 2083-84 को बजेट अनुसार 100% नागरिकलाई स्वच्छ खानेपानी सेवा कहिलेसम्म उपलब्ध गराउने लक्ष्य लिइएको छ? आगामी 5 वर्षभित्र। विश्वकै ठुलो शालिग्राम मूर्ति कहाँ रहेको छ? जोमसोम स्थित कालीगण्डकी तट मुस्ताङ। विश्वकै ठुलो शालिग्राम मूर्तिको उचाइ कति छ? 22 फिट। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायबाट सगरमाथा आरोहण गर्ने पहिलो ट्रान्सवुमेन को हुन्? निलम पौडेल। उनले कहिले सगरमाथा आरोहण गरेकी हुन्? विक्रम सम्वत 2083 जेठ 9 गते। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार नाफामा रहेका सार्वजनिक संस्था कति छन्? 27वटा। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार नोक्सानीमा रहेका संस्थान 16वटा। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार बन्द अवस्थामा रहेका संस्थान 2वटा। नेपालमा सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक कुन आवधिक योजनाले अगाडि सारेको हो? नवौं योजना। आर्थिक सर्वेक्षण 2082-83 अनुसार निजामती सेवामा महिला कर्मचारीको हिस्सा कति रहेको छ? 30%। शान्ति पिक भनेर चिनिने हिमाल सर्जे हिमाल, कञ्चनजङ्घा हिमाललाई नेपाल पिक भनेर चिनिन्छ। खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष 2081-82 देखि 2086-87। एजेन्टिक एआई भनेको न्यूनतम मानवीय निगरानीमा स्वतन्त्र रूपमा वातावरण बुझ्न, निर्णय लिन र बहुचरणीय कार्य पूरा गर्न सक्ने अर्ध वा पूर्ण स्वायत्त एआई प्रणाली हो। सगरमाथाको सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोही केन्टन कुल, बेलायतकी। केन्टन कुलले सगरमाथाको सफल आरोहण कति पटक गरेका छन्? 20 पटक। केन्टन कुलले 20औं पटक सगरमाथा आरोहण सन् 2026 मे 22मा गरेका। संसदको लोगो अङ्कित झन्डासहित सगरमाथा आरोहण गर्ने सांसद को हुन्? मिङमा ग्याबु शेर्पा, मिङमा डेभिड। मिङमा ग्याबु शेर्पाले कहिले सगरमाथा आरोहण गरेका हुन्? 2083 जेठ 13। कुन राजनीतिक दलसँग सम्बद्ध सांसद हुन्? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। उनको विश्व कीर्तिमान के हो? विश्वका सबै 14वटा 8000 भन्दा अग्ला हिमाल आरोहण गर्ने विश्वकै सबैभन्दा कान्छो आरोहीका रूपमा आफ्नो कीर्तिमानी बनाउन सफल भएका छन्। गोरखापत्रमा भएका सम्पूर्ण प्रश्नोत्तरहरूलाई हामीले समेट्ने प्रयास गरेका छौँ। यहाँहरूलाई यो शैलीको भिडियो मन पर्यो होला भन्ने आशा गरेका छौँ। यहाँसम्म अन्तिमसम्म भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियो अगाडि पनि चाहनुहुन्छ भने कमेन्टमा मोर भिडियोज लेख्न नबिर्सनुहोला, लाइक र कमेन्ट गर्नुहोला। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको भविष्य उज्जवल रहोस्।